नमस्कार, म एल्बर्ट गुरुङ, सिटिजन एक्सन पार्टीको प्रवक्ता। फेरि पनि सिक्किमे जनतामाझ केही जटिल कुराहरूको विषयमा केही जानकारीहरू, सिक्किमसँग सम्बन्धित केही नयाँ जानकारीहरू लिएर उपस्थित भएको छु। हिजो मात्र गुवाहाटीमा एउटा बैठकको बीच सिक्किम राज्य अनि वेस्ट बेङ्गल राज्यलाई ब्रह्मपुत्र रिभर बोर्डको फुल फ्लेजेड मेम्बरको रूपमा समावेश गरिएको छ र यो कुरा सिक्किमको जनताले जान्नुपर्छ। ब्रह्मपुत्र रिभर बोर्ड जुन सन् 1980मा पार्लियामेन्टको एक्टद्वारा कन्स्टिट्युट भएको थियो, त्यो बोर्ड कन्स्टिट्युट भएको मुख्य उद्देश्य भनेको जो जो राज्य यो बोर्डको मेम्बर हुन्छ, उहाँहरूलाई सिधै यो एउटा केन्द्र सरकारको जल शक्ति मन्त्रालयको अधीनमा रहेको एउटा बोर्ड हो र जुन जुन राज्य यो बोर्डको अधीनमा रहन्छ, ती राज्यहरूमा, ती राज्यको खोला नाला नदीहरूमा केन्द्र सरकारले पोलिसीहरू, कार्यक्रमहरू, केन्द्र सरकारको तपाईँको जति पनि परियोजनाहरू हुन्छ, त्यो इम्प्लिमेन्ट गर्नुपर्छ। र बोर्ड गठन भएको 1980मा र 46 वर्ष बादमा, बोर्ड कन्स्टिट्युट भएको 46 वर्ष बादमा जब बङ्गालमा भाजपाले सरकार गठन गर्यो, त्यसको लगत्तै केही दिनमा नै सिक्किम अनि बङ्गाललाई यो बोर्डमा समावेश गरिएको छ। र योबाट सिक्किमलाई के हानि छ, के नोक्सानी छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। विशेष सिक्किम भनेको एउटा आर्टिकल 371 एफले संरक्षित राज्य हो। धारा 371 एफले सिक्किमको जति पनि प्राकृतिक संसाधनहरू छ, प्राकृतिक नेचुरल रिसोर्सेसहरू छ, त्यसमा सिक्किम सरकारको एउटा जुन सिक्किम सरकारको आफ्नो अटोनोमी हुन्छ र अहिलेसम्म सिक्किमको खोला नाला, सिक्किमको पहाड पर्वतहरूमा, वन जङ्गलमा काहीँ न काहीँ सरकारको, सिक्किमको, सिक्किमेले छानेको सरकारको आफ्नो काहीँ न काहीँ आफ्नो कन्ट्रोल थियो। तर ब्रह्मपुत्र जुन रिभर बोर्डमा सिक्किम एउटा फुल फ्लेजेड मेम्बर हुँदाखेरि अब सिक्किममा कुन कुन ठाउँमा ड्याम बनिनु पर्ने त्यो केन्द्रले तय गर्छ, ब्रह्मपुत्र रिभर बोर्डले तय गर्छ अनि सिक्किमलाई सोधिन्छ मात्रै। र जब जब पनि केन्द्र सरकारले कुनै कानुन बनाउँछ, कुनै परियोजनाहरू भित्राउनु खोज्छ, यो वर्तमान हालातमा हेर्दाखेरि केन्द्रले जे गर भन्दा पनि अहिलेको सरकारले, अहिलेको नेतृत्वले गर्नु तयार बस्छ। त्यस कारणले गर्दा हामीलाई शङ्का छ, जुन हतारमा बङ्गालमा सरकार गठन भएको बादमा सिक्किमलाई ब्रह्मपुत्र रिभर बोर्डमा जसरी समावेश गरिएको छ, यसले पक्कै पनि शङ्का पैदा गर्छ, उत्पन्न गर्छ। के हो भन्दाखेरि जङ्गुमा टिस्टाको स्टेज 4को जुन एनएचपिसीको स्टेज 4को ड्यामको रिगार्डिङ अहिलेसम्म त्यहाँका जनताहरूले, त्यहाँका स्थानीय गाउँलेहरूले, त्यहाँका सचेत बुद्धिजीवी वर्गले अहिलेसम्म त्यसलाई विरोध गर्दै आएको कारणले गर्दा टिस्टा स्टेज 4 जङ्गुमा अहिलेसम्म लागू भएको छैन। तर जसरी ब्रह्मपुत्र डेभलपमेन्ट बोर्डको तपाईँको जुन राज्यहरू त्यसको मेम्बर हुन्छ, त्यहाँनिर चाहिँ केन्द्र सरकारले ड्यामको परियोजना पनि भित्राउन सक्छ। त्यस कारणले गर्दा हामीलाई शङ्का छ, एसकेएमले ब्रह्मपुत्र जुन रिभर बोर्ड छ, त्यसमा सिक्किमको फुल फ्लेजेड मेम्बरसिपमा कुनै आपत्ति नजनाउँदा अब जङ्गुमा स्टेज 4को काम पनि सुचारू रूपमा आउने दिनमा सुरु हुन्छ। जङ्गुको जनताहरूलाई अहिलेसम्म जुन सरकारले ढाँटिरहेको थियो, त्यसको पर्दाफास हुन्छ। विशेष गरेर सिक्किम इकोलोजिकली सेन्सिटिभ जग्गा हो र सिक्किममा जुन ड्यामहरू, जुन तादादमा ड्यामहरू बनिँदैछ, त्यसले सिक्किमको प्रकृतिलाई नोक्सानी पुर्याएको छ। सिक्किमको 2023को जुन घटना भयो, फ्लड आयो, त्यसले पनि काहीँ न काहीँ हामीले बुझ्नुपर्छ, सिक्किमको खोला नालालाई चाहिँ एकदमै संरक्षित गरेर हामीले राख्नुपर्ने। तर वर्तमान एसकेएम सरकारले सिक्किमको खोला नालालाई पनि अहिले केन्द्र समक्ष तपाईँको उहाँहरूले समर्पण गरेको छ, केन्द्रलाई बुझाएको छ। अब आउने दिनहरूमा सिक्किममा के के हुन्छ, त्यो अब सिक्किमे जनताले आउने दिनमा चाल पाउँछ। अनि अर्को कुरा, जसरी 2023मा फ्लडको कारणले गर्दा जति पनि क्षति भएको छ, जति पनि यो टिस्टा रिभर ब्याङ्कको छेउछाउमा बस्ने मानिसहरूको क्षति भएको छ, त्यसमा कुनै पनि क्षतिपूर्ति जनताले पाएको छैन। र बङ्गालमा सरकार आउनु बित्तिकै जसरी ब्रह्मपुत्र रिभर बोर्डमा सिक्किम समावेश भएको छ, यसले विशेष हाम्रो धारा 371 एफको जुन स्पेसल आइडेन्टिटी, स्पेसल जुन प्रिभिलेज सिक्किमले पाएको थियो, त्यसलाई पनि क्षति पुगेको छ, त्यसलाई पनि घात पुगेको छ। अनि अर्को कुरा, जङ्गुको जनताहरूले बुझ्नुपर्छ, अब ब्रह्मपुत्र रिभर बोर्डको सिक्किम फुल फ्लेजेड मेम्बर भएपछि अब सिधै केन्द्रले सिक्किममा ड्याम बनाउनुको लागि मन्जुरी दिनु सक्छ, उहाँहरूले बनाउनु सक्छ भनेर हामी जानकारी दिन चाहन्छौँ। धन्यवाद।